यिनलाई मार्नाले यिनकी आमा कृपी पनि म जस्तै कातर भएर विलाप गर्नेछन्। उनलाई छोरोप्रति स्नेह हुनाले नै तिनी आचार्य द्रोणसित सती गएनन्। कृपीको आत्माले मलाई कहिले पनि क्षमा गर्ने छैन। यिनलाई मारेर पनि मेरा मरिसकेका पुत्र फर्केर आउने होइनन्। जसरी पुत्र शोकले म व्याकुल छु, उसै गरी यिनकी माता पनि हुनेछन्। ब्राह्मणको क्रोध रूपी आगो सह परिवार भस्म खरानी पार्ने समर्थ हुन्छ। अतः अब यिनलाई छाडिदिनुहोस्। सूतजीले पनि हे मुनिजनौ, द्रौपदीको न्याय रे धर्मयुक्त कुरा सुनेर त्यहाँ उपस्थित समस्त नरनारी बालवृन्द सबैले द्रौपदीको गुणगान गरे। धर्मराज युधिष्ठिरले महारानी द्रौपदीको धर्मसम्मत कुरा सुनेर सम्मान गरे। नकुल, सहदेव रे स्वयं श्री कृष्णले पनि द्रौपदीका वचनको आदर रे प्रशंसा पनि गरे। सबैले द्रौपदीको भनाइमा समर्थन गरे। तर भीमसेनले रिसले राता राता नेत्र गराई भने, यो दुष्टले सुतेका बालकहरूको व्यर्थमा हत्या गरेको छ, अतः यसलाई मार्ने पर्दछ। अनि श्री कृष्णले मुसु मुसु हाँस्दै अर्जुनसित आज्ञा भयो, हे सखे, तिमीले द्रौपदीसित गरेको प्रतिज्ञा रे भीमसेनको इच्छा पूर्ण गर्नु पर्दछ। तर मैले सारमा पतित ब्राह्मणको पनि वध गर्नु पाप हो भनेको छु रे आततायीलाई दण्ड नदिनु पनि पाप हो। ते मेरो दुई आज्ञाको पालन गर्दै द्रौपदीसित गरेको प्रतिज्ञा पूरा गर। श्री कृष्णको यस्तो वचन रे त्यसको भाव बुझेर अर्जुनले तरबारद्वारा अश्वत्थामालाई चार पाटे मुन्डेर तिनको माथमा भएको मणि झिकी लिए। त्यस कारणले ती गुरुपुत्र श्रीहीन हुन गए। श्रीहीन ते सुतेका बालकहरूको हत्या गर्दा नै भइसकेका थिए। तापनि मुनि र मणि झिकेपछि झन बढ्ता श्रीहीन देखिए। तिनको टाउको निहुरियो। तिनलाई जाति नजाति दुई चार कुरा भनेर त्यस शिविरबाट धपाइदिए। अश्वत्थामाको निम्ति त्यो अपमान मृत्युभन्दा पनि बढ्ता दुख दिने भयो। त्यसपछि पाण्डवहरूले आफ्ना मरेका सबै बन्धुबान्धवको अन्तिम क्रियाकर्म गरे। आठौं अध्याय। प्राण परीक्षितको बच्यो रह्यो पाण्डुकुल नाम, नृप दुर्योधनको क्रिया उनको वेद विधान। सूतजी भन्दछन्, हे शौनकजी, आफ्ना स्वजनलाई जलदान दिने धृतराष्ट्र र श्रीकृष्णलाई अघि लगाई पाण्डवहरू विधवा स्त्री समेत भई गंगा तटमा गए। स्त्रीहरू पुररी पक्षी झैँ विलाप गर्दै गए। तिनको शोकले धर्मराज युधिष्ठिर पनि अत्यन्त दुखी भए। धृतराष्ट्र, गान्धारी, कुन्ती रे द्रौपदी आदि सबै आफ्ना छोरा नाति रे स्वजनका निम्ति शोक गर्न लागे। त्यस बेला श्रीकृष्णले वेद व्यास रे धौम्य आदि मुनिहरूका साथै ती सबैलाई अनेक उदाहरण रे दृष्टान्त दिएर सान्त्वना दिए रे यो नाशवान संसारमा जो जन्मेको छ त्यो एक दिन अवश्य मर्दछ। अतः ती मरिसकेका व्यक्तिको निम्ति शोक गर्नु व्यर्थ छ भनेर सम्झाए बुझाए। यसरी अनेक युक्तिद्वारा अजान शत्रु युधिष्ठिरलाई बुझाई हस्तिनापुरका राजा बनाए। उनीद्वारा 3 अश्वमेघ यज्ञ पनि गराए। यसरी युधिष्ठिरको स्वच्छ कीर्ति इन्दुभन्दा पनि बढ्ता गरेर फैलाए। हस्तिनापुरमा बसेको निकै दिन बितेपछि भगवान श्री कृष्ण द्वारका जाने तयार हुने भयो। त्यसै बेला एउटा घटना देखा पर्यो। उनले प्रत्यक्ष देखे बुहारी उत्तरा डरले आत्तिएर रुँदै रे दगुर्दै आइरहेकी छन्। उत्तराले व्याकुल स्वरमा भनिन्, मेरो रक्षा गर, मलाई बचाऊ। हे योगेश्वर, हजुर देवताका पनि देवता रे संसारका रक्षक तथा सर्वशक्तिमान हुनुहुन्छ। हेर्नुहोस्, यो बल्दो फलामको बाण मैतिर आइरहेको छ। हे मधुसूदन, यसले मेरो गर्भ नष्ट पारिदिन्छ। हे प्रभु, हजुर नै मेरो रक्षा गर्न समर्थ होइबक्सिन्छ। सूतजीले पनि, हे शौनक, उत्तराको त्यस्तो कातर प्रार्थना सुनेर द्वारका जाने हिँडिसकेका श्री कृष्ण रथबाट हाम फालेर नजिकै आई भन्नुभयो, अश्वत्थामाले पाण्डव वंशको नाश गर्नका निम्ति फेरि ब्रह्मास्त्रको प्रयोग गरे। पाण्डवहरूले पनि पाँचवटा बल्दो बाण आफूतिर आउने लागेको देखे अनि सबैले आफ्नो आफ्नो अस्त्र झिके। त्यसै बेला भक्तवत्सल भगवानले आफ्ना भक्तको रक्षाका लागि आफ्नो सुदर्शन चक्रले तिनीहरूको जीवन रक्षा गर्नुभयो। ती योगेश्वरले उत्तराको गर्भमा प्रवेश गरेर आफ्नो माया रूपी कवचले त्यस गर्भलाई ढाकिदिनुभयो। हे शौनक, ब्रह्मास्त्रले कसैको पनि रक्षा हुन सक्दैन रे कुनै अन्य उपायले त्यसको निवारण पनि हुन सक्दैन। तापनि दयालु श्री कृष्णले आफ्नो तेजद्वारा तत्काल त्यसलाई शान्त पारिदिनुभयो। उनी जन्ममा सर्वशक्तिमान भएर पनि उत्पत्ति स्थिति संहार गर्दछन्। भक्तहरूको रक्षाका निम्ति नै जन्म धारण गर्दछन्। कुन्ती रे द्रौपदीले जब भगवानको त्यो अपूर्व शक्ति देखे, उनले ब्रह्मास्त्रलाई एकै क्षणमै शान्त पारिदिए अनि उनीहरूले श्री कृष्णको यस प्रकार स्तुति गरे। कुन्तीले भनिन्, हे जनार्दन, हजुर समस्त पदार्थ रे प्राणीहरूमा एक भावले विद्यमान हुनुहुन्छ। हजुर प्रकृतिदेखि परे भए पनि समस्त इन्द्रियहरूद्वारा प्राणीहरूको दृष्टिमा आउनु हुँदैन, अर्थात् प्राणीहरू चरम चक्षुले हजुरलाई देख्न सक्दैनन्। आफ्नो मायाले सम्पूर्ण सृष्टि ढाक्ने हजुरलाई म अज्ञानी स्त्रीले कसरी चिन्न सक्दछु? जसरी नर्तक वा चटकीलाई प्रत्यक्ष देखे पनि त्यसको भित्री विद्या जान्न सकिनन्, त्यस्तै अज्ञानी हजुरलाई जान्न समर्थ हुँदैनन्। सन्त परमहंसको हृदयमा भक्ति बढाउने रे भक्तहरूको रक्षा गर्ने नै हजुरको अवतार भएको हो। हामी जस्ता अज्ञानी नारीहरूले अव्ययलाई कसरी चिन्न सक्ने? हे माधव, हे वासुदेव, हजुरलाई बारम्बार साष्टाङ्ग प्रणाम छ। जुन भगवानको नाभिबाट कमल उत्पन्न भएर ब्रह्माको सृष्टि गर्दछ, जो शेषशय्यामा योग निद्रामा विराजमान रहन्छन्, जसका चरणमा कमलको चिन्ह अंकित छ, जो वक्षस्थलमा वनमाला धारण गर्छन्, जसका नेत्र कमल समान छन्, उनी श्री कृष्णलाई मेरो बारम्बार प्रणाम छ। हे दामोदर, जसरी पापिष्ट कंसद्वारा सताइएकी माता देवकीको रक्षा गर्नुभएको थियो, उसै गरी पापी कौरवहरूबाट मेरो रक्षा गर्नुभयो। मैं हजुरका उपकारहरूको गणना गरेर पनि पार पाउन सक्दिनँ। हजुरले विषबाट, लाक्षागृहबाट, हिडम्बादि दानवबाट, द्रुपदको सभामा अनेक राजाहरूबाट रे महाभारतको संग्राममा पनि मेरा पुत्र पाण्डवहरूको रक्षा गर्नुभयो। अहिले भर्खरै यस ब्रह्मास्त्रबाट मेरो वंशको रक्षा गर्नुभयो। यी आपत्तिहरू नै हजुरलाई चिन्ने सजिलो बाटो हुन्। म हजुरसित यही वर माग्दछु, हामीमाथि सदैव विपत्ति पर्दै रहनु रे हजुर त्यसको निवारणका लागि बारम्बार हामीलाई दर्शन दिँदै रहनुहोस्। सुखी मनुष्य अहंकारमा डुबेर कहिले पनि हजुरको नाम स्मरण गर्दैन। दुखी मनुष्य विपत्तिमा सदा हजुरलाई नै सम्झिरहन्छ। निर्धनका धन, भक्तहरूका रक्षक रे मोक्षदाता हजुरका चरणमा मेरो बारम्बार प्रणाम छ। हे मुरारी, सबैमा हजुरको शनि प्रेम समान रहन्छ। हजुरका न कोही मित्र छन् न कुनै शत्रु, तैपनि आफ्नो बुद्धि अनुसार मनुष्य हजुरलाई मित्र रे शत्रु दुवै थरी मान्दछन्। हजुरले नगरी नहुने कुनै धर्मकर्म शेष छैनन्, तथापि संसारलाई शिक्षा दिने धर्मकर्म पनि गर्नुहुन्छ। बालककालमा माता यशोदालाई आफ्नो बाल लीला देखाउने, कहिले नौनीको हाँडी फोर्ने तथा कहिले ओखलमा बाँधिनु, कुनै बेला आमाको प्रेममा विह्वल भएर नयनबाट आँसु बगाउनु इत्यादि हजुरका ती मोहिनी रूपको वर्णन म कति गरौँ। सृष्टिकर्ता ब्रह्माले पनि हजुरको मायाले चकित भएर ग्वाल बाल एवं गाई बाछालाई गुफामा लुकाएका थिए। हजुर संसारको कल्याण गर्ने नै अवतार धारण गर्नुहुन्छ। हजुरको अनेक लीलाहरू भक्तजनका निम्ति भजन, श्रवण र कीर्तन गर्नका निम्ति हुन्छन्। जुन भक्तजन हजुरका लीलाहरूको श्रवण कीर्तन दिनौँ गर्दछन्, तिनले हजुरको दर्शन चाँडै नै पाउन सक्दछन् र जन्म मरणको बन्धनबाट सहजै मुक्त हुन्छन्। हे भक्तवत्सल, अब हजुर हामीलाई त्यागेर किन जाने इच्छा गर्नुहुन्छ? हामीलाई हजुर बाहेक अरू कसको भरोसा छ? हजुर नभएपछि हाम्रो अस्तित्व पनि रहेनन्। हजुर नभएपछि हाम्रो यो घर अपवित्र हुनेछ। कति भनौँ, यो भवन, नगर, बन्धु बान्धव, कुटुम्ब, वन, पर्वत, नदी सबै डर लाग्दो दोखिन थाल्नेछन्। हजुर विश्वरूप विश्वका स्वामी हुनुहुन्छ। हजुर मेरो माया रूपी बन्धन छिनाल्ने समर्थ हुनुहुन्छ। गङ्गाजीको धारा समुद्रमा झरे झैँ म पनि हजुरमा लीन हुने इच्छा गर्दछु। हे माधव, म बारम्बार प्रणाम गर्छु। सूतजीले भनी, हे शौनक, कुन्तीको यस्तो भक्तिपूर्वक मिठो वचनले गरिएको स्तुति सुनेर मुसु मुसु हाँस्दै श्रीकृष्णले भन्नुभयो, लो ते ठिक छ भन्दै रथबाट ओर्लनुभयो र सबैसँगै फेरि हस्तिनापुरतिर फर्कनुभयो।